यहाँ सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। यो समय प्रभुलाई धन्यवाद दिन चाहन्छु। अनि किनभने परमेश्वरको वचन यहाँहरूको बिचमा बाँड्नु पाउँदा म एकदम खुसी लागिरहेको छ। अनि म परमेश्वरको वचनबाट केही उत्साहका कुराहरू अथवा परमेश्वरले हामीलाई के भन्नुहुन्छ होइन, परमेश्वरको वचनबाट हामीलाई के भन्नुहुन्छ भन्ने कुराहरू म अलिकति मैले यो अवधिमा केही आशिषहरू मैले पाएको छु। अनि विशेष गरी एउटा के हुँदछ भने जस्तो हामी परिवारकै कुरा गरौँ होइन, परिवारमा नि जस्तो उदाहरणको लागि जस्तो के अरे एकजना श्रीमानमा श्रीमती के त लुकिएको हुन्छ है। अनि के त एउटा हिडन है भन्ने मतलब मैले एउटा नकारात्मक प्रकारले होइन, एउटा सकारात्मक प्रकारले लुकाइएको कुराहरू होइन। जस्तो अब परिवारमा पनि के त श्रीमानमा श्रीमती लुकाइएको हुन्छ है। जस्तो छोराछोरीहरू के त आफ्नो बाबा आमामा लुकाइएको हुन्छ। लुकाइएको भनेको मतलब के हो त, एउटा सुरक्षित दिने है, एउटा के अरे आफ्नो छोराछोरीलाई के त पालन पोषणदेखि लिएर अनि हेरचाहदेखि लिएर हुर्काउने बढाउने कुरादेखि लिएर अनि उनीहरूको शारीरिक अवस्था के अरे शारीरिक अनि के त आवश्यकताहरूदेखि लिएर आत्मिक आवश्यकताहरूदेखि लिएर होइन, फिजिकली होइन सबै कुराहरू जुटाउने कुराहरूदेखि लिएर के त अब मेरो छोराछोरीलाई के त कुनै कुरोको अभाव नहोस् होइन, अथवा कुनै के अरे बिरामी नहोस् भनेर चिन्ता हामी नानीहरूको लागि हामी गर्दछौँ है। त्यो भनेको के त बाबा मम्मीले आफ्नो छोराछोरीलाई लुकाइएको है, लुकाएर राखिएको भन्ने एउटा त्यो चाहिँ एउटा अर्थ दिँदछ है। जस्तो एउटा उदाहरण लागि अब जस्तो एउटा नकारात्मक रूपमा अर्को पक्षमा हामी हेरौँ भने चाहिँ एउटा जस्तो पहिले मलाई के लाग्थ्यो भने म विवाह गर्नुभन्दा अगाडि मलाई के लाग्थ्यो भने कतिको घर परिवार मैले देख्थेँ, किन म क्लास 8देखि नै म सेवकाईमा परमेश्वरको सेवकाईमा मलाई एकदमै इच्छा लाग्थ्यो होइन। सेवकाई म पछि गएर सेवकाई नै गर्छु भन्ने मलाई इच्छा थियो है। अनि म सानैदेखि नै भनौँ न त्यो इच्छा थियो। अनि त्यस कारणले गर्दा पछि म बिटिएच गरेर सेवकाईमा उत्रेँ। अनि सेवकाईमा उत्रेपछि अनि त्यहाँ मैले विश्वासीहरूको पनि अनि कति भनौँ न संसारमा कति परिवारहरू मैले देखेँ होइन। म विवाह गर्नुभन्दा अगाडि कतिको श्रीमान श्रीमती झगडा गर्ने है, श्रीमानले श्रीमतीलाई काटेको छ, श्रीमतीले श्रीमानलाई काटेको छ, हस्पिटल गएको छ है, सडक सडकमा झगडा गरेर जुतेर हिँडेको छ, यति साह्रो हुन्छ नि। अब जस्तो बेइज्जत भनौँ न, त्यो त एउटा बेइज्जतकै कुरा जस्तो मलाई लाग्थ्यो कि त्यतिखेर विवाह गर्नुभन्दा अगाडि मैले त्यो सोच्थेँ। अनि ए कस्तो प्रकारको श्रीमान श्रीमती होला, यस्तो हुने हो भने त किन विवाह गर्ने होइन भन्ने मलाई सोच्थेँ। अनि प्रभु मेरो विवाह होइन, अब विवाह भएपछि चाहिँ अब मेरो चाहिँ यस्तो नहोस् होइन, म चाहिँ यस्तो गर्दिनँ, मैले त्यस्तो पनि नहोस्, हामी श्रीमान श्रीमती यस्तो झगडा गरेर पब्लिक झगडा होइन, त्यस्तो पब्लिक झगडाहरू नहोस् होइन, यस्तो मानिसहरूको सबैको अगाडि त्यस्तो झगडा गरेर है बेइज्जत गरेर रुवाबासी होइन हस्पिटल लाने त्यस्तो प्रभु यस्तो भयो भने त के एउटा विवाहित जीवन भनेको के हो त, एउटा परिवार भनेको के हो त, यस्तो त हुँदैन नि है प्रभु भने मैले त्यस्तो मेरो मनमा त्यस्तो खुल्दुलीहरू आउँथ्यो। अनि साँच्चीकै त्यो चाहिँ के हो, एउटा श्रीमान श्रीमतीमा एकअर्कामा लुकाएको कुराहरू हामी देख्दै आउँछौँ कि श्रीमान श्रीमती एक श्रीमानमा होइन, एउटा असल श्रीमानमा श्रीमती कसरी लुकाइएको हुन्छ, असल श्रीमानले आफ्नो श्रीमतीलाई कसरी लुकाइएको हुन्छ है। जस्तो श्रीमतीको हरेक भावना होइन, भित्रै भावनात्मक कुराहरू बुझिदिएको हुन्छ, शारीरिक कुराहरू फिजिकली कुराहरू बुझिदिएको हुन्छ, अनि होइन आवश्यकताहरू कुराहरू बुझिदिएको हुन्छ। अनि मेरो श्रीमती कसरी खुसी राख्ने अथवा कसरी के गर्ने कसो गर्ने भन्ने चिन्ता हुन्छ होइन। अनि त्यस्तो प्रकारको चिन्ताहरू श्रीमानले गर्नुहुन्छ भने त्यो चाहिँ एउटा असल श्रीमानको के त श्रीमानले आफ्नो श्रीमतीलाई लुकाएर राखेको हुन्छ। जब एउटा श्रीमानमा श्रीमती लुकाएको हुन्छ भने त्यो श्रीमतीको जीवन कहिले के त जहिले पनि एउटा हाँसिलो खुसी होइन, रमाहट, त्यो परिवारमा जहिले पनि एउटा खुसी आनन्दको कुराहरू होइन त्यस्तो प्रकारको हुँदछ होइन। अनि त्यस्तै हो। अनि फेरि श्रीमतीमा पनि एउटा असल श्रीमतीमा श्रीमान पनि लुकाएको हुन्छ होइन। यदि लुकाएको छ भने त्यो श्रीमान के त जहिले पनि के त हरेक काममा अगाडि बढ्ने, उत्साह मिल्ने, इन्करेज हुने, हरेक कुराहरूमा काम कुराहरूमा पनि अगाडि बढ्न सक्ने होइन, अनि सेवकाईमा पनि अगाडि बढ्न सक्ने, त्यस्तो कुराहरू चाहिँ मैले देखेँ। अनि फेरि हाम्रो त्यो छोराछोरीहरू पनि हामीले आफ्नो छोराछोरीलाई कसरी लुकाइएको हुन्छ त होइन, कसरी लुकाएर हामी राख्न सक्दछौँ होइन। जब नानीहरूलाई हामी हरेक कुरामा चिन्ता गर्छौँ, कसरी भविष्य बनाउने, कसरी पढाउने, कुन स्कुल पढाउने, कसरी पढाउने भन्ने कुराहरू नानीहरूमा यति साह्रै हामी चिन्ता गर्दछौँ। त्यो चाहिँ के त हामी आफ्नो बाबु मम्मीको, आफ्नो अभिभावकको प्रेममा चाहिँ हाम्रो नानीहरूलाई लुकाएर राखिएको हामी त्यो देख्दछौँ। तर हामी कतिपल्ट हामी देख्दछौँ भने होइन, कतिको परिवारमा हामी के देख्दछौँ भने होइन, बाउ पनि के त काम छैन, एउटा हुन्छ नि अब भनौँ न अब रक्सी खाएर हुन्छ नि लथालिङ्गको जीवन जिएको छ, अनि आमाको पनि ठेगाना छैन, बाउको ठेगाना छैन, हुन्छ नि अब लथालिङ्ग जीवन भनौँ न। अब छोराछोरी बुवा आमालाई छोराछोरीको वास्ता छैन, रक्सी जाँड खाएर हिँडेको छ, छोराछोरीलाई पनि पिटेको छ होइन, श्रीमतीलाई पनि पिटेको छ, एकअर्कामा सधैँ झगडा हुने त्यस्तो कुराहरू हामी जब हुँदछ भने त्यो हामी के देख्न सक्छौँ भने त्यो चाहिँ त्यो छोराछोरी चाहिँ के त आफ्नो बुवा आमामा लुकाइएको छैन रहेछ भन्ने कुरा हामी स्पष्ट हामी देख्न सक्दछौँ त्यो परिवारमा। अनि त्यो छोराछोरीको के त भविष्य पनि बिग्रिँदैछ, अनि ठिक बाटोमा हिँडेको हुँदैनन्, अनि उनीहरूको भविष्य पनि छैन होइन, हुँदैन। त्यसै कारणले गर्दा अनि मैले के यो चाहिँ मलाई एकदमै महत्त्वपूर्ण लाग्यो है। अनि अरू कुरा चाहिँ के छ भने जस्तो अब परमेश्वरको वचनमा होइन, परमेश्वरको वचनमा के भनेको छ भने एफिसी 3:3 पनि यही कुराहरू लेखेको छ होइन, परमेश्वरमा होइन, परमेश्वरमा हाम्रो जीवन है, हाम्रो जीवन है, परमेश्वरले के भनेको छ भने तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएको छ है। जस्तो our real life is hidden in God with Christ होइन, our real life is hidden in Christ with in God with Christ भनेर हामी भन्दछौँ है। साँच्चै नै वास्तविक हाम्रो जीवन चाहिँ परमेश्वरमा है, परमेश्वरमा येशू ख्रीष्टसँग के त लुकाइएको छ। आमेन। अनि परमेश्वर वचनले हामी भन्दछ है। त्यस कारणले गर्दा हाम्रो एउटा क्रिस्टियनिटी भनौँ न, एउटा विश्वासीको जीवन पनि हामी साँच्चै नै हाम्रो जीवन है, तपाईँहरू मेरो जीवन ख्रीष्टसँग लुकाइएको छ भने तपाईँहरू मेरो जीवन एउटा फल फल्दो हुँदछ है। जस्तो खोला किनारमा रोपेको बोट जहिले पनि के त लहलाउँदो हुँदछ भनेर भजन सङ्ग्रह 1 हामी देख्न सक्दछौँ है। त्यस्तै जब हाम्रो जीवन ख्रीष्टसँग, परमेश्वरमा ख्रीष्टसँग जब हाम्रो जीवन लुकाएको हुन्छ भने हाम्रो जीवन पनि के त हामी शरीरमा सायद खाँचो होस्, अभाव होस् होइन, हामीमा अभुक्ता होस्, तर पनि हामी के त एउटा खुसीको जीवन हामी जिउन सक्छौँ। हामी सधैँ आनन्दित हुन सक्छौँ, सधैँभरि हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। प्रभु धन्यवाद छ तपाईँलाई, यो हाम्रो दैनिक जीवनमा तपाईँले सहायता गर्नुभएको निम्ति, दैनिक भोजन जुटाउनु भएको निम्ति, यो कुराहरू परमेश्वरले तपाईँले दिनुभएको निम्ति, यो खुसी आनन्द दिनुभएको निम्ति, यो छोराछोरी दिनुभएको निम्ति, यो परिवार दिनुभएको निम्ति भनेर, यो मण्डली दिनुभएको निम्ति भनौँ न, परमेश्वर हामीसँग जे छ त्यो हामी के त एउटा परमेश्वरको आशिषको रूपमा हामी देख्न सक्दछौँ त्यसमा है। प्रभुलाई धन्यवाद, हामी सधैँभरि हामी परमेश्वरलाई धन्यवाद दिन सक्दछौँ है। हामी कृतज्ञता परमेश्वरप्रति हामी सधैँ जहिले पनि कृतज्ञताको हृदय हामीमा आउँदछ। जब तपाईँहरू मेरो आत्मिक जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएको हामी छौँ भने हामी त्यसको परिणाम है, त्यसको फ्रुट्स, त्यसको फल चाहिँ के हो, हामी सधैँ प्रभुलाई धन्यवाद दिन हामी तत्पर रहँदछौँ, परमेश्वरलाई धन्यवाद दिनेतर्फ हामी लाग्दछौँ। किन यदि हामी तपाईँहरू मेरो जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएको छैन भने तपाईँहरू मेरो जीवन जहिले पनि के हुन्छ, हामी निराश हुन्छौँ, दुखित हुन्छौँ। जे हामी देखे पनि ए मेरोमा त केही छैन, हाम्रोमा त केही छैन भनेर हुन्छ नि, एउटा निराश हुने, एउटा आफूलाई आफूले रित्तोपन हामी देख्दछौँ क्या। अनि आफूलाई आफूलाई एकदम रित्तो जस्तो महसुस हुने, ए ममा त केही छैन भन्ने, मैले केही गर्नु सकेन अहिलेसम्म भन्ने त्यस्तो हुन्छ नि, त्यस्तो महसुसहरू, त्यस्तो कुराहरू हाम्रोमा आउँदछ। जब हाम्रो जीवन होइन परमेश्वरमा ख्रीष्टसँग लुकाएको हुँदैन भने हाम्रो आत्मिक जीवन हामीमा जहिले निराश हताशका कुराहरू, ए के गर्ने कसो गर्ने भन्ने हुन्छ नि, निराश हताशका कुराहरू मात्रै आउँदछ। तर तपाईँ र मेरो जीवन जब परमेश्वरमा ख्रीष्टसँग लुकाएको छ भने साँच्चै नै तपाईँ र मेरो जीवन जहिले पनि हर्ष खुसी, हामी प्रभुले हरेक अवस्थामा होइन, हरेक अवस्थामा हामी परमेश्वरलाई धन्यवाद दिन हामी कहिले पनि चुक्दैनौँ। हर पल हर क्षण हामी परमेश्वरलाई हामी के अरे धन्यवाद दिन हामी तत्पर रहन सक्दछौँ है। परमेश्वरलाई साँच्चै नै हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ है ख्रीष्टसँग। जस्तो अब यो परिस्थिति अवस्था हामीलाई हेर्ने हो भने जस्तो अहिले यो महामारी छ होइन, महामारी मलाई कहिलेकाहीँ लाग्छ यो महामारी त के हो, एउटा शैतानको रूप लिएर आएको हो कि जस्तो पनि लाग्छ होइन, किनकि त्यस्तो मलाई महसुस हुन्छ भनौँ न। अनि तर पनि अनि भनौँ न यो समय परिस्थितिले हामीलाई बाँधेको छ भनौँ न। अहिले यो परिस्थिति छ, हामी एकदमै हुन्छ नि, कहिलेकाहीँ हामीलाई के हुन्छ भने ए परमेश्वरसँग, परमेश्वर त मसँग हुनुहुन्न के हो भन्ने जस्तो पनि महसुस हामीलाई त्यस्तो कहिलेकाहीँ त्यस्तो भान हुन्छ यो समय परिस्थितिमा। किन एउटा यो समयमा एउटा मिराकल भन्ने कुरा हामी देखेकै छैन कि, किनभने हामी नै एउटा हामी विश्वासीहरू नै एउटा सुस्ताएको छौँ कि सुस्ताइरहेको छौँ है यो समय। किनभने यो समय परिस्थिति नै त्यस्तो छ है। यो महामारी, यो कोरोनाले गर्दाखेरि तपाईँ मेरो जीवन, आत्मिक जीवनदेखि लिएर शारीरिक जीवनदेखि लिएर सबै कुराहरू के त एउटा सुस्ताएको जस्तो हामीलाई महसुस भइरहेको छ क्या। म त ख्रिस्टमा सेलाएको छु कि भन्ने जस्तो हामीलाई महसुस हुँदछ, तर होइन है। तर तपाईँ मेरो वास्तविक जीवन हामी परमेश्वरमा, तपाईँ मेरो वास्तविक जीवन चाहिँ के त परमेश्वरमा ख्रिस्टसँग हामी लुकाएका छौँ है, अनि लुकाएको छौँ। त्यस कारणले गर्दा तपाईँ र मलाई के अरे कुनै कुरोको डर छैन, चाहे कोरोना आओस्, चाहे जेसुकै आओस्, चाहे जे होस्, तर हामी त्यससँग हो हामी सचेत रहनुपर्छ है। किन परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ, हामी सचेत रहेर परमेश्वरसँग हामी परमेश्वरमा ख्रिस्टसँग लुकाएको छौँ भने हामी के को डर होइन। हो हामी संसारमा छौँ, हामीलाई चिन्ता लाग्छ, भविष्यको चिन्ता लाग्छ, काम कुराको चिन्ता लाग्छ, किन हामी अहिले काम छैन, काज छैन, कुनै सबै कुरा ठप्प भएको छ, तर पनि हामी हाम्रो जीवन होइन परमेश्वरमा ख्रिस्टसँग लुकाएको छ है। त्यस कारणले त हामी चिन्ता गर्नुपर्ने जरुरत छैन। हो चिन्ता लाग्छ, तर पनि हामी परमेश्वरमा रहेर हामी चिन्ता गर्नु चाहिँ हामी चिन्ता गर्नुपर्दछ। परमेश्वरमा रहेर हामी जब चिन्ता गर्दछौँ भने त्यो परमेश्वरले नै हामीलाई सबै कुरा सुरक्षा दिनुहुने, सबै कुरा परमेश्वरले नै हामीलाई बचाउनुहुने, सुरक्षा दिनुहुने केवल परमेश्वर नै हुनुहुन्छ है। त्यस कारण हाम्रो real life, our real life is hidden in God with Christ है। त्यस कारण हाम्रो वास्तविक जीवन चाहिँ परमेश्वरसँग, परमेश्वरमा ख्रिस्टसँग हामी लुकाएका छौँ। त्यस कारण त जेसुकै वरिपरि सराउन्डिङ के भइरहेको छ त्यो हामीले बुझ्नुपर्छ, तर त्यसले नै हामीलाई भित्री, हामीलाई हाम्रो भित्र त्यसले बास नगरोस् है। किनकि हामीलाई त परमेश्वरले लुकाए के त परमेश्वरले के त पुत्रद्वारा है ख्रिस्टमा हामीलाई लुकाएर राख्नु भएको छ नि त। त्यस कारणले गर्दा हामी यो कुरामा चाहिँ ढुक्क हुनुपर्दछ। जस्तोसुकै परिस्थिति आओस्, चाहे हामी खान नपाओस्, चाहे लाउनु नपाओस् होइन, जस्तोसुकै होइन, जस्तो हामी जस्तोसुकै अवस्था होस्, तर परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। किनभने हामी ख्रिस्टसँग होइन, परमेश्वर ख्रिस्टसँग लुकाएको, परमेश्वरले हामीलाई हिडन गर्नुभएको छ, लुकाएर राख्नुभएको छ है। जस्तो हामीलाई घर किन चाहिन्छ है, जस्तो एउटा उदाहरण लागि घरहरू किन चाहिन्छ हामीलाई होइन, त्यसो भए त्यो जङ्गलमा यत्तिकै घर बिना त्यत्तिकै खुल्ला खुल्ला बस्दा नि भइहाल्छ नि होइन। तर घर किन चाहिन्छ हामीलाई? हामी सुरक्षाको लागि हो नि त। हामी एउटा लुकेर बस्नको लागि होइन, हुरी बतासले नउडाओस्, घामले नडरोस्, हुरी बतास आएर पानीहरूले होइन नडरोस्, अथवा अब एउटा सुरक्षाको लागि हो नि त घर होइन। हो त्यस्तै हामीलाई हाम्रो जीवन के त परमेश्वरले लुकाएर राख्नु भएको छ है, सुरक्षित दिनुहुन्छ परमेश्वरले। त्यस कारण त परमेश्वर नै हाम्रो के त हाम्रो जीवनको राजा हुनुहुन्छ, हाम्रो जीवनको स्वामी हुनुहुन्छ। त्यस कारणले त हामीमा हो निराश हताश आउँदछ, हामीमा विश्वास हामी सेलाएको जस्तो महसुस हुन्छ, तर हामी एउटै यो कुरा हामीले बिर्सिनु हुँदैन, परमेश्वरले हामीलाई, परमेश्वरले के त ख्रिस्टसँग हामीलाई लुकाएका छौँ है। त्यस कारण त परमेश्वरले हामीलाई लुकाएर राख्नुभएको छ है। लुकाएर राख्नुभएको छ भने मतलब हामीलाई परमेश्वरले सुरक्षा दिनुभएको छ है। हामी परमेश्वर लुकाएर राख्नुभएको छ। त्यस कारण त हामीमा परमेश्वरलाई हामी सधैँभरि धन्यवाद दिनुपर्दछ है। यो समय परिस्थितिलाई बुझेर, त्यो समय परिस्थितिलाई हामी बुझ्नुपर्दछ, बुझेर त्यसमा डुब्नु होइन, तर त्यसमा रहेर नै हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय यहाँहरूको बिचमा मैले जुन यो सानो वचन मैले आशिष मैले पाएको छु, त्यस कारणले कहिलेकाहीँ मलाई त्यही ढुक्कै लाग्छ कि साँच्ची नै मेरो जीवन त परमेश्वरले आफ्नो पुत्रद्वारा लुकाएर राख्नु भएको छ नि त। अनि किन लुकाएर राख्नु भएको मतलब सबै कुरा उहाँले परमेश्वरले जुटाउनुहुन्छ क्या। जब हामी परमेश्वरमा भरोसा राख्दछौँ, परमेश्वरमा लुकाएको छौँ भने हामीमा त्यहाँ सबै कुराहरू परमेश्वरले जुटाउनुहुन्छ। दैनिक भोजनदेखि लिएर लाउनु, खाना, घाँसपात, कपासका कुराहरू, भविष्यका कुराहरू, सबै कुरा परमेश्वरले दिनुहुन्छ है। मैले अघि नै परिवारको हामी उदाहरण दिइहालेँ। एउटा असल श्रीमानमा यता श्रीमती लुकाइएको छ भने त्यो श्रीमतीको जीवन के त जहिले पनि के त हाँसी खुसी भनौँ न, अब के त घर बलियो हुँदछ भनौँ न, घर बनिन सक्दछ होइन। एउटा म्यारिड लाइफ चाहिँ के त सधैँ बिल्ड हुन्छ भनौँ न, त्यसमा निर्माण हुँदै जान्छ होइन। एउटा असल परिवार, एउटा हुन्छ उदाहरणीय जीवन एउटा परिवार चाहिँ बन्न सकिन्छ होइन। हो त्यस्तै हाम्रो जीवन पनि हामी परमेश्वरमा ख्रिस्टसँग लुकाएको छ। त्यस कारण हामी के त सधैँभरि हामी परमेश्वरमा अगाडि बढ्न सक्दछौँ। निराश हताश आए तापनि त्यसलाई हामी डिलिट गर्दै, त्यसलाई गर्दै हामी सधैँभरि परमेश्वरमा अगाडि बढ्न सक्छौँ, परमेश्वरलाई धन्यवाद दिँदछौँ। जस्तै हामी छोराछोरीको मैले अघि नै उदाहरण दिएँ, एउटा छोराछोरी आफ्नो असल परिवार, असल अभिभावकमा एउटा छोराछोरी लुकाएको छ भने त्यो छोराछोरीको भविष्य पनि एउटा उज्जवल हुँदछ है। तर एउटा छोराछोरी पनि जुन छोराछोरी आफ्नो बाबुआमामा लुकाएको हुँदैन है, त्यो छोराछोरीको भविष्य पनि हुँदैन है, उनीहरूको भविष्य पनि बन्दैन। उनीहरूको के त उनीहरूले राम्रो कुराहरू पनि सिक्दैन, उनीहरूले भौतिक कुराहरू पनि पाउँदैन, आत्मिक कुराहरू पनि पाउँदैन, अरू केही कुराहरू पनि पाउँदैन है। जस्तो हुर्काउने बढाउने कुराहरू, बाटो सही मार्गमा हिँडाउने, उनीहरूको भविष्य बनाउने, सही मार्गमा हिँडाउने कुराहरू पनि त्यो हुँदैन। जब एउटा असल अभिभावकमा त्यो के त छोराछोरी लुकाएको छैन भने त्यो भविष्य, छोराछोरीको भविष्य, छोराछोरी पनि राम्रो हुँदैन। सही मार्गमा, सही दिशा भनौँ न, सही मार्ग दर्शन हामी दिन सक्दैनौँ। तर यदि असल अभिभावकमा त्यो छोराछोरी लुकाएको छ भने त्यो साँच्चै नै त्यो छोराछोरीहरू यति हुन्छ नि, यति प्यारो, यति हुन्छ नि अब फलफुल एकदमै हुन्छ नि, अब गुणस्तरीय जीवन हुन्छ क्या। अब सही मार्ग देखाएको हुन्छ, दिनदिनै के त प्रभुमा अगाडि बढाइरहेको हुन्छ, त के अरे शिक्षा दिइरहेको हुन्छ, परमेश्वर वचनले यसरी भन्दछ भनेर सही मार्गमा डोराइरहेको हुन्छ। अनि हुन्छ नि अब आफ्नो छोराछोरीलाई कसरी खुवाउने, कसरी ल्याउने, के भन्ने हुन्छ नि त्यो चिन्ताहरू हुन्छ। अनि सबै कुरा के त त्यो बुवाआमा मिलेर आफ्नो छोराछोरीको आवश्यकताहरू पुरा गरिरहेको हुन्छ क्या होइन। हो त्यस्तै हाम्रो जीवन पनि परमेश्वरमा है, हाम्रो रियल लाइफ चाहिँ परमेश्वरमा ख्रीष्टसँग लुकाएको छ है। त्यस कारणले गर्दा हामी पनि के त यदि हामी लुकाएको छ भनेर हामी जब ढुक्क हामी रहँदछौँ, परमेश्वरलाई धन्यवाद दिँदछौँ भने हाम्रो जीवन पनि त्यही हो, सधैँभरि फलफुल्दो हुन्छ नि। अब जस्तो खोला किनारमा रोपेको बोट जस्तै के त एउटा हरियाली होइन, सधैँ फल फलाउने ललाउने हाम्रो जीवन पनि हुँदछ है। त्यस कारणले गर्दा यही म सन्देश यहाँलाई म दिन चाहन्छु है। जस्तो डाँडामा रोपेको बोट पनि, बोट त के त त्यो एउटा सुकेर त जाँदछ है, किनभने त्यो लुकाएको छैन नि त। त्यो चाहिँ एउटा त्यो डाँडामा रोपेको त्यो बोट चाहिँ के त त्यो लुकाएको छैन है, त्यो लुकाएको छैन। केमा लुकाएको छैन? एउटा उसले पानी पाएको छैन है, पानी उसले ठिक प्रकारको त्यो पाउँदैन नि त। हो त्यस कारणले गर्दा तर खोलाको किनारमा रोपेको बोट चाहिँ के त जहिले पनि ऊ चाहिँ लुकाएको छ नि त। उसले सबै कुरा लुकाएको भन्ने मतलब उसले सबै कुरा पाइरहेको छ क्या। उसले सबै कुरा जमिनबाट उसले पानी बेला जुन बेला उसले के त पानी ठिक समयमा उसले पानीहरू पाइरहेको हुन्छ। अनि त्यस कारणले गर्दा ऊ के त सधैँ लहलाउँदो हुन्छ है। त्यस कारण हाम्रो जीवन पनि ख्रीष्टसँग लुकाएको छ है, परमेश्वरमा ख्रीष्टसँग लुकाएका छौँ। त्यस कारणले गर्दा परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ हरेक पल पल। साँच्चै नै भजनसङ्ग्रह त्यही भन्दैछ होइन, तिमीहरू बाहिर जाँदा भित्र आउँदा हर समय म तिमीहरूको साथमा छु, तिमीहरूलाई सुरक्षा दिनेछु, तिमीहरूको साथमा छु भनेर भन्नुभएको छ। त्यस कारण परमेश्वर वचनले। अनि त्यही हो, हामी पनि ख्रीष्टसँग हाम्रो जीवन लुकाएको छ भने साँच्चै नै हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। हामी सधैँभरि परमेश्वरलाई धन्यवाद दिन हामी तत्पर रहँदछौँ अनि हामी खुसी रहँदछौँ। जस्तोसुकै समय परिस्थिति भए पनि हामी आफ्नो श्रीमानले आफ्नो श्रीमतीलाई कसरी हुन्छ नि अब आवश्यकताहरू पुरा गर्ने, आफ्नो छोराछोरी कसरी आवश्यकताहरू पुरा गर्ने, अनि आफ्नो मण्डली परिवारलाई कसरी हेर्ने हुन्छ नि, आफ्नो समाजको कुराहरू, अनि एकदमै हुन्छ त्यो कुराहरू हामीमा आउँदछ। अनि अस्ति भर्खर एकजना आमाले के भन्दै हुनुहुन्थ्यो भने मलाई हुन्छ नि अब यो 4-5 महिना भइसक्यो हामी भेट नभएको, अनि अस्ति हामी भेट भएको थियो। अनि के भन्नुहुन्थ्यो, हामी त गाउँमा छौँ त, हामी गाउँमा त एटलिस्ट खेतीपातीबाट, खेतहरूबाट, बारीहरूबाट गरेर भन्यो नि, खेत भन्यो नि हुन्छ नि, अब खेतहरू बालीहरू रोपेर पनि हामी खान सक्दछौँ, हामी जिउन सक्दछौँ। तर सहरमा बस्नेहरू चाहिँ कसरी बाँचिरह होला त, के चाहिँ किन काम छैन, किन अब काम पनि छैन, केही छैन, कसरी चाहिँ जीवन जिरहेको होला त प्रभु भनेर त्यो आमा एकदम चिन्ता गरेर प्रार्थनामा गरिरहनु हुन्थ्यो अरे। अनि त्यो आमा पनि एक दिन फेरि हाम्रोमा भनौँ आउनुभएको थियो, उहाँ सबैको विश्वासीहरूको घर घरमा जानुभएछ। अनि उहाँले केही सोध्नु भएन, के छ कसो छ भनेर सोध्नु भएन, तर उहाँले चाहिँ के गर्नुभयो, अनि उहाँले पहिले उहाँको चाहिँ घरमा के छ के छैन कसो छ भनेर उहाँले घर अब्जर्भेसन सर्वे गर्नुभएछ कि। अनि कतिको पसलहरू छ, ऊ पसल त पहिले झन् केही थिएन होइन, अहिले झन् पसल पनि टन्न रहेछ होइन, ए चामल पनि बोरा बोरा छ, ऊ सबैको घरमा कति हुन्छ नि अब सबै कुरा रहेछ भनेपछि परमेश्वरको साँच्चै नै परमेश्वरले हाम्रो जीवन चाहिँ साँच्चै नै परमेश्वरले ख्रीष्टसँग कसरी लुकाएर राख्नुभएको रहेछ त आफ्नो छोराछोरीलाई भनेर आमा एकदमै खुसी हुनुहुन्थ्यो कि, परमेश्वरलाई धन्यवाद दिँदै हुनुहुन्थ्यो है। त्यस कारणले त हाम्रो पनि त्यही हो है। त्यस कारणले त हाम्रो जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएको छौँ है। त्यस कारणले गर्दा हामी कतिपटक हामी नचाहिँदो प्रकारले पनि हामी चिन्ता गर्दछौँ है, नचाहिँदो प्रकारले हुन्छ नि, चिन्ता गर्नै नपर्ने कुरामा हामी चिन्ता गरिरहेको हुन्छौँ, तर चिन्ता गर्नुपर्ने कुरा हामी चिन्ता गरिरहेको हुँदैन। तर चिन्ता चाहिँ के कुरामा गर्नुपर्दछ भने प्रभुमा कसरी बढ्ने, म परमेश्वरलाई कसरी धन्यवाद दिने, होइन, परमेश्वरको राज्य कसरी विस्तार गर्ने, प्रभुको म कसरी गवाही बन्ने भन्ने कुरा हामी चिन्ता, हामीलाई त्यो चिन्ता, त्यसको त सायद हामी कम्ती नै चिन्ता गरिरहेको हुन्छ क्या। तर हामी बढी चिन्ता चाहिँ हामी के गर्छ, आफ्नै लागि, होइन, आफ्नो चिन्ता गरिरहेको छ, आफ्नो छोराछोरीको चिन्ता लागिरहेको छ, आफ्नो परिवारको चिन्ता हामीलाई लागिरहेको छ, लागिरहेको हुन्छ क्या। त्यस कारणले गर्दा तर यदि हामीले के सम्झिनु पर्ने चाहिँ मेरो जीवन परमेश्वरसँग ख्रिस्टसँग लुकाएका छौँ है। त्यस कारणले गर्दा यो कुरा त केही नै होइन है। त्यो कुराहरूमा हामी चिन्ता गर्नुभन्दा पनि हामी परमेश्वरको राज्यलाई कसरी विस्तार गर्ने, परमेश्वरमा गवाही कसरी बन्ने, म आत्मिक रूपमा कसरी अगाडि बढ्ने, होइन, म मेरो छोराछोरीलाई आत्मिक रूपमा कसरी बढाउने, श्रीमानलाई, श्रीमती, आफ्नो परिवारलाई कसरी, अझै मण्डलीलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चिन्ता चाहिँ हामी त्यो कुरामा गर्नुपर्दो रहेछ कि। जब हामी त्यो कुरामा चिन्ता गरेर, चिन्ता भन्दा पनि त्यसमा हामी लागिरहने, मनन गर्ने, अनि त्यो गऱ्यो भने साँच्ची नै हामी के हुन्छ, साँच्ची नै म त ख्रिस्टमा लुकाएको रहेछु है भन्ने त्यो चाहिँ एउटा प्रमाणित रहेछ क्या है। प्रभुलाई धन्यवाद भएको होस्। हामी यो कुराहरूबाट हामी साँच्ची नै हाम्रो जीवन हामीमा ज्यादा एउटा उत्साहको जीवन हामी जिउन सक्नुपर्दछ होइन। अनि हामी हो निराश हताश आए तापनि त्यसलाई हामी डिलिट गर्दै अब परमेश्वरमा हामी लुकाएको छौँ भन्ने कुराहरू हामी सम्झेर साँच्ची नै हामी प्रभुमा सधैँभरि अगाडि बढ्नुपर्दछ। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँलाई फेरि पनि सब।